मैले त आफ्नो भ्यू दिन्छु दिन्छु होइन, तपाईँहरूले अरू टेक्निकल एनालिस्टहरूको पनि त के भ्यू हो, एउटा राम्रो गुड डिस्कसन प्रोग्राम मैले त्यहाँ चलाउन खोजिराखेको छु। सबै साथीहरूलाई म्याक्सिमम सेयर गरेर म्याक्सिमम पार्टिसिपेसन इन्स्योर गरिदिनु होला। त्यो गर्नुभयो भने मलाई भविष्यमा अरू प्रोग्रामहरू गर्नको लागि पनि इन्करेजमेन्ट हुन्छ। र तपाईँहरूले जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूको लिङ्कमा, तपाईँहरूका ग्रुपमा सबै साथीहरूलाई चाहिँ त्यो चिज सेयर गरिदिनु होला भन्ने रिक्वेस्ट गर्छु। र रेगुलर बेसिसमा हाम्रो पोस्टिङहरू, चार्ट पोस्टिङहरू तपाईँहरूले हाम्रो ग्रुप, वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। त्यो ग्रुप मार्फत चाहिँ मार्केटको बारेमा अपडेट म दिइराख्छु। तर यसरी चाहिँ हप्तामा दुई पटक आएर यो मार्केट अपडेट दिन चाहिँ अब म अलिकति असक्षम हुन्छु भन्दै तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। र आजको डिस्कसन्सको फ्लोर चाहिँ मैले ओपन गरेँ। कोही साथीहरू हुनुहुन्छ भने प्लिज ह्यान्ड रेज गर्नुहोला। र डाइरेक्टली कोही कुरा गर्न चाहनुहुन्छ भने पनि अनम्युट गरेर कुरा गर्न सक्नुहुन्छ तपाईँहरू, प्लिज। देवी प्रसाद दाहालजी प्लिज भन्नुहोस् त।
सर, यो अहिलेको करेन्ट मार्केट सिनेरियोमा चाहिँ अब हाम्रो इकोनोमीमा इन्स्टिट्युसनहरूलाई चाहिँ बारम्बार एट्याक भइरहेछ होइन। अब त्यसले चाहिँ अब मार्केटमा जुन स्ट्रेन्थ हुनुपर्ने हो इन्भेस्टरहरूको, त्यो चाहिँ दिन प्रतिदिन लुजिङ भइरहेको देखिन्छ। अब फ्युचरमा चाहिँ कसरी हाम्रो इकोनोमी ग्रो होला अथवा मार्केटमा एकदम सस्टेनेबल होला भन्ने चाहिँ एकदम डाउटफुल सिनारीहरू चाहिँ लागिरहेछ। अब र हाम्रो इन्भेस्टमेन्ट नि एकदम रिस्क जोनमा हो कि भन्ने मलाई चाहिँ लागिरहेछ सर।
इन्भेस्टमेन्ट जहिले पनि रिस्क जोनमा हुन्छ नै, त्यही भएर झिटी झाम्टा बेचेर गहना बेचेर इन्भेस्टमेन्ट गर्ने होइन भनेर भन्नुको कारण त्यो हो। अब साथीहरू गहना बेचेर पनि इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने सल्लाह दिने धेरै साथीहरू भेटिन्छन् होइन। त्यही भएर इक्विटी मार्केटमा त्यति मात्रै पैसा लगाउने हो जुन चाहिँ तपाईँको लागि एफोर्डेबल टु लुज छ। र मैले बारम्बार तपाईँहरूलाई भन्दै आइराखेको थिएँ कि मार्केट कहिल्यै पनि सर्टेन चाहिँ हुँदैन, जहिले पनि अनसर्टेन नै हुन्छ। र त्यो अनसर्टेनिटीबाट बच्ने एउटा मात्रै तरिका के हो त? Diversify your portfolio. र त्यो diversification not only the across the asset class within the country, but it should be country risk hedging सहित चाहिँ आउटसाइड the country पनि हुनुपर्छ भनेर मैले भनिराखेको हो। र तपाईँको पोर्टफोलियो डाइभर्सिफिकेसन्सको लागि it is never be late, कहिल्यै पनि लेट होइन, जब जागो तब सबेरा हो। र त्यो चिज चाहिँ चोइसहरू कसरी चाहिँ मैले आफ्नो कन्ट्री रिस्क डाइभर्सिफिकेसन गर्न सक्छु भन्ने कुराहरू ध्यानमा दिनुहोस् अनि त्यही अनुसार चाहिँ आफ्नो बिहेभ गर्दाखेरि बेटर होला। ल, अरू कोही साथी हुनुहुन्छ भने प्लिज।
नमस्ते विष्णु सर।
नमस्ते सर, नमस्ते।
कोही बोल्नु भएन, म नै राख्नु पर्यो।
भन्नुहोस् न।
आजको अपेक्षा चाहिँ माथि नै जाने भन्ने थियो, तर एक्कासी धेरै डाउनफल भयो मार्केट। यो पछिल्लो फेरि अर्को यो आन्दोलन अस्ति नै विष्णु सरले अलिकति सङ्केत त गर्नुभएको थियो, यो फेरि अरू आन्दोलनहरू हुन खोजेर वा यो पोलिटिकल अस्थिरता हुन खोजेको कारणले फल डाउन भयो होला कि टेक्निकल्ली नै फल डाउन आयो होला सर यसमा?
नै 2600 त मैले तपाईँको लास्ट उसमा फेरि 2600को आसपास यो बजार चाहिँ एकपटक आउन सक्छ भनेर त मैले भनेकै हो होइन?
भन्नुभएको हो, तर 2800 गएर आउँछ कि भन्ने कुरा थियो नि त
न, पहिला 2600 त्यसपछि बल्ल 2800, एबिसी प्याटर्न भने आयो नि त
हजुर हजुर।
होइन?
यो मिडल बोलिन्जर ब्यान्डमा रेसिस्टेन्स लिएर ए बनाउँछ, अनि 2600को आसपास आएर बी बनाउँछ, अनि सी बनाउँछ, अनि एन्टायर प्याटर्न चाहिँ यो डब्लुएक्सवाईको रूपमा काम गर्ला भन्ने थियो। त 2600 आउनु मेरो लागि सरप्राइजिङ होइन, होइन। अब कतिपय साथीहरूले, अब मैले अब नाम लिनु परेन, बजारका यो इन्भेस्टर्स को रिप्रेजेन्ट गर्ने नेताहरूले त लड्डु पनि बाँडेका थिए र अब आउनेवाला दिन बजारमा सर्किट लाग्छ भन्ने कुराहरू गर्दै थिए। म हाँसिराखेको थिएँ। There is nothing very much positive कि बजारमा सर्किट लाग्ने भन्ने कुराहरू कि केही पनि छैन, होइन। सुझाव समितिले बडो गजबको सुझाव दियो भनेर भनेका छन्। कुनै पनि नयाँ चिज केही पनि होइन बजारमा, र त्यसले मार्केटको ओभरअल ट्रेन्डमा सिग्निफिकेन्ट इम्प्याक्ट पार्न सक्ने खालको कुनै पोलिसी रिकमेन्डेसन छैन, होइन। अझै तपाईँले म्याक्रो इकोनोमिक प्रस्पेक्ट्सबाट मैले कुरा गर्ने हो भने हाम्रो अर्थमन्त्रीको माइन्डमा अस्टेरिटी भन्ने होला, खर्च कम गरौँ भन्ने होला। अस्टेरिटी भनेको गभर्मेन्टले ऱ्याम्पेन्ट खर्च गर्ने होइन भन्न खोजेको, गभर्मेन्ट जुन सर्भिसेसहरू हो त्यो डेलिभर गर्दाखेरि त्यहाँ खर्च कटौती गर्ने भन्न खोजेको, उनीहरूको जुन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा खर्च कटौती गर्ने हो। When it comes to development बजेटहरूमा छुट्याइएको टाइटललाई चाहिँ खर्च कम गर्ने नाममा चाहिँ सस्पेन्ड गरिन्छ भने it creates the great question mark on the economic recovery. त्यो डेप्थ कसैले बुझेकै छैन, होइन। अनि त्यो प्रस्पेक्ट्सबाट हामीले हेर्दाखेरि जुन उहाँको स्टेप हो, it endangers the economic recovery. अहिले जुन रिकभर गर्न खोजिराखेको थियो त्यसलाई इन्डेन्जर गर्छ, होइन। यो समयमा म्याक्सिमम स्पेन्डिङ चाहिएको, maximum spending from the government side. Borrow गरेर गर्नुहोस्, ओभियसली रेभेन्यू छैन, कहाँबाट गर्ने, बरो गरेरै गर्ने हो। बरो गर्नुहोस्, जति पनि रुम छ गभर्मेन्टले बरो गर्नको लागि। नेपाल 200%, 300% debt to GDP ratio पुगेको कन्ट्री होइन। इन्टरनल बरोइङ गर्नु पर्यो। ब्याङ्कमा लिक्विडिटी थुप्रिएर राष्ट्र ब्याङ्कले तानेको तानै तानेको तानै तानेको तानै गर्न परिराखेको छ। सफिसियन्ट लिक्विडिटी छ, त्यो लिक्विडिटी इन्भेस्टमेन्टमा कन्भर्ट भएको छैन, प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्न चाहँदैन। Now question, great question, मेरो प्राइभेट प्रपर्टी पनि सुरक्षित छैन भन्ने फिलिङ चाहिँ आइसकेको छ। जुन खालको तपाईँको त्यो अराजकता फैलियो, त्यसले गर्दाखेरि private investors are very much fearful, होइन। प्राइभेट प्रोपर्टी सेफ छैन, के गर्ने हो भन्ने चिजतिर गइसकेका छन्। त्यस्तो अवस्थामा उल्टा इकोनोमीलाई रिभाइभ गर्नको लागि, प्राइभेट इन्भेस्टर्सको कन्फिडेन्टलाई रिभाइभ गर्नको लागि government spending should be increased.
ठिक हो।
तपाईँको उस्तै पऱ्यो भने 4-5 वर्षको बोन्डहरू लिएर आयो, डेभलपमेन्ट बोन्ड र रिकन्स्ट्रक्सन बोन्डहरू लिएर आउने हो भने 4-5% इन्ट्रेस्टमा मजाले चाहिँ 5 वर्षको लागि चाहिँ गभर्मेन्टले बरोइङ गर्न सक्ने क्यापासिटी छ। इकोनोमिक रिकन्स्ट्रक्सन बोन्डहरू लिएर आएर तानिदिनुहोस् न लिक्विडिटी ब्याङ्कको, हुन्छ। तर नो, होइन, छैन। भनेपछि त्यो तपाईँको त्यो इकोनोमीलाई स्टिमुलस दिनुपर्ने ठाउँमा उल्टा चाहिँ खर्च कम। त्यो न्यारेसन कसले सेट गरेको छ त? इन्डियन जुन त्यो जिरो इकोनोमिक सेन्स भएका मिडियाहरू अनि खुब गजबका बनाउँदा अर्थशास्त्रीहरूले के न्यारेटिभ सेट गरेको छ भन्दाखेरि हामी ऋणको भार भयो, ऋणको भार भयो, ऋणको भार भयो, यही नै थोपारिराखेका छन्। इन्टरनेसनल जुन चाहिँ फरेन बरोइङ गर्नको लागि नेपाल धेरै अलर्ट हुनुपर्छ। त्यसले तपाईँको देशको सोभरेन्टी समेतलाई च्यालेन्ज गर्छ। इन्टरनल बरोइङ गर्नको लागि सफिसियन्ट रुम छ, तानिदिनुहोस् न सबै लिक्विडिटी, सकिन्छ त। प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट नगरेको बेलामा गभर्मेन्टले म इन्भेस्टमेन्ट गर्छु भनेर इन्भेस्टमेन्ट स्टार्ट गरोस् त, प्राइभेट सेक्टरको इन्भेस्टमेन्टको कन्फिडेन्ट कसरी फिर्ता आउँदैन? गभर्मेन्ट आफै इन्भेस्टमेन्ट गर्न डराएको छ भनेपछि why should private sector? As simple is that, होइन? त्यही भएर म्याक्रो इकोनोमिक प्रस्पेक्ट्सबाट पनि हामीले हेर्ने हो भने बेटर एक्सपेक्टेसन के हो त भनेर भन्दाखेरि थर्ड वेभ सुरु होला भन्दाखेरि होला, definitely for the good reason, बडो गजबको चेन्जेस आउला र त्यसको लागि हामी सबैले प्रयास पनि गऱ्यौँ, साह्रै नेगेटिभ हुनुपर्ने रिजन पनि छैन, तर इमिडिएट पोजिटिभका कुनै सङ्केत छैनन्। त भनेपछि market will run on its own course, the trend almost has been decided, आफ्नो कोर्स चाहिँ तय गर्छ। ल, thank you. अरू कोही साथीहरू?
कोही बोल्नु भएन। एक दुईवटा पोजिटिभ पोइन्टहरू नि छ, जस्तो गभर्नरको राजीनामाको कुराहरू आइरहँदाखेरि अर्थमन्त्रीले चाहिँ नीति नियममा अगाडि बढिरहँदाखेरि अवरोध हुँदैन भन्ने हिसाबको न्युज पनि आज आइराखेको थियो। अनि अर्को नेगेटिभ पोइन्ट चाहिँ त्यो नेप्से र सेभेनमा जुन कर्मचारीहरूको आन्दोलन छ, अनि अब अर्थमन्त्रीले चाहिँ अब थप यो अवरोध भइरह्यो भने कारवाही गर्छु सबैलाई भन्ने जस्तो न्युज पनि आइराखेको छ, त्यसको पनि असरहरू पऱ्यो होला। अनि अर्को कुरा चाहिँ अहिले विष्णु सरले एकदम राम्रोसँग त भन्नुभयो, तर अब यो सरकारले चाहिँ निर्वाचन हुन्छ भनेर बजेट ल्याएको अवस्था थिएन अब, तर यही आर्थिक वर्षमा चाहिँ सडनली चुनाव हुनु पर्दाखेरि अर्थमन्त्रीले चाहिँ यो 3 करोडभन्दा कमको साना योजना र केही अनावश्यक यो भत्ताहरूको यस्तो कुराहरूलाई चाहिँ खर्च कटौती गरेर त्यसलाई चाहिँ चुनावमा भनौँ न अब प्रयोग गर्न लागेको हो कि भन्ने हिसाबको कुराहरू नै आइराखेको हुनाले गर्दाखेरि चाहिँ
That is not positive के मैले भनिसकेँ नि, गभर्मेन्ट स्पेन्डिङ खर्च गर्नुपर्ने समय हो के, त्यो पोजिटिभ होइन। अघि मैले यत्रो त भनिसकेँ नि, म्याक्रो इकोनोमिक प्रोस्पेक्ट्सबाट this is the negative point. Fragile economy छ, इकोनोमीलाई रिभाइभ गर्नु छ, कसरी रिभाइभ गर्नुहुन्छ? खर्च कम गरेर रिभाइभ गर्नुहुन्छ? मान्छेको हातमा पैसा हालिदिनुपर्छ भनेर भनिराखेका छ, उल्टा तपाईँले मान्छेको हातमा जाने पैसा खोज्दै हुनुहुन्छ, अनि कहाँबाट हुन्छ? This is negative point. ल प्लिज अरू कोही साथीहरू हुनुहुन्छ भने बोल्न सक्नुहुन्छ, मैले तपाईँ आफै अनम्युट गर्न सक्नुहुन्छ माइक। म 5 मिनट जति तपाईँहरूलाई वेट गर्छु। साथीहरू कोही बोल्न रुचाउनुहुन्न भने हामी चाहिँ यसलाई बन्द गर्छौँ।
हजुर विष्णु सर नमस्कार। नमस्कार, म छविलाल बोलेको। आवाज आएको छ मेरो?
हजुर, छविलालजी सुनिराखेको छु।
यो मार्केट चाहिँ अब बेसरी त तल झर्ने छ कि के छ कसो, म त भर्खरबाट सुन्ने के हो कसो, मैले ज्यादै बुझ्नै पाइनँ सुन्नै पाइनँ हजुरको कुरा। यसो।
रिकर्डेड सेसन चाहिँ हेर्नु होला। अब मैले लगभग लगभग यो खालको ट्रेन्ड हुन सक्छ भनेर भनिराखेको छु। यहाँ चाहिँ चार्टमा तपाईँको देखिराख्नु भयो होला।
अच्छा। हजुर हजुर। अच्छा, रेकर्डिङ छ।
चाहिँ हेर्नुहोस् न है।
ए ल ल ल।
हजुर, अरू कोही साथीहरू प्लिज?
हजुर, नमस्ते सर।
नमस्ते।
सर, सुन्नुहोस् न, यो फाइनेन्सियल मार्केट्स यता स्टक्सहरू त भइहाल्यो, गोल्ड र सिल्भरको आउटलुक चाहिँ कस्तो देखिन्छ सर अपकमिङ डेजमा?
गोल्ड पख्नुहोस् है, म तपाईँलाई हल्का गोल्डको बारेमा म भनिदिउँला। गोल्डको चार्ट देख्नुभयो? अहिले कुन चार्ट देखिरहेको छ?
अहिले बिटकोइनको त अहिले गयो सर फेरि।
ओके,
बिटकोइन युएस डलर त्यस्तै देखिरहेछ।
ल अब
अँ, देखियो अहिले त।
गोल्डमा के हो भनेर भन्नुहुन्छ भने ठुलो प्रस्पेक्ट्स, लार्जर प्रस्पेक्ट्सबाट हेर्ने हो भने यसको जनवरी 2016 या डिसेम्बर 2015बाट यसको 1050बाट सुरु भएको र्याली फर्स्ट, सेकेन्ड, थर्डभित्र फेरि 1 2 3 4 5 गर्दै माइनर डिग्रीको फर्स्ट, माइनर डिग्रीको सेकेन्ड, 1 2 3 4 5 गर्दै यो थर्ड वेभ अलमोस्ट फिनिसिङ लाइनमा छ है। यो थर्ड वेभ फाइनल गइसकेपछि कहाँसम्म फर्किएर आउला त भनेर भन्ने हो भने अब यसको रिट्रेसमेन्ट हेरौँ। तपाईँहरू मेरो इलियट वेभ इन्साइट भन्ने मैले मेसेन्जरमा ग्रुप बनाएको छु, त्यसलाई पनि जोइन गर्न सक्नुहुन्छ है। अब त्यो यहाँ थर्ड वेभ फिनिस हुने हो भने एज लो एज यो एरियासम्ममा बजार फर्किएर आउन सक्छ। त्यो भनेको 3400को आसपास या 3300को एरिया, यो एरिया चाहिँ यहाँ चाहिँ सम्म बजार फर्किएर आउन सक्छ। थर्ड वेभ फिनिस भइसक्यो त भन्ने खालको कुनै इन्डिकेसन, 100% फिनिस भयो भन्ने इन्डिकेसन चाहिँ अहिलेसम्म छैन। मार्केट स्टिल हायर जोनमै छ। त्यो भित्रका सब डिभिजन्सहरू गर्दाखेरि लास्टको फाइनल फिफ्थ अफ फिफ्थ अफ फिफ्थ भन्दै जाँदाखेरि अलमोस्ट 90 या तपाईँको स्लाइटली अलिकति मास्तिर लिएर गयो भने 4000को आसपासको लेभल, त्यो लेभलमा चाहिँ यो सायद प्याटर्न फिनिस गर्ला भन्ने देखिएछ।
हँ?
त यहाँ फिनिस गरिसकेपछि अब लार्जर रिट्रेसमेन्ट मैले अघि डेली चार्टबाट भनिसकेँ, लार्जर रिट्रेसमेन्ट is pending, जुन चाहिँ फोर्थ वेभको रिट्रेसमेन्ट हुन्छ।
सुत त।
फोर्थ वेभको रिट्रेसमेन्ट आइसकेपछि
भात नखाने, भात नखाने तिमी? भात नखाने? पानी?
प्लिज यो तपाईँले माइक कसले उ गर्नु भएको छ गर्नुहोस् है, को साथी हो?
हँ? मम्मीसँग माग पानी।
माइक म्युट गर्नुहोस् न, किन हो तपाईँलाई बोल्नु छ भने प्लिज यो नगरिदिनु न है। यो फोर्थ आइसकेपछि त्यसपछि अर्को फिफ्थ वेभको जुन जर्नी हो त्यो लगभग 5000 भन्दा मास्तिर लिएर जाने हो, तर एउटा डिप रिट्रेसमेन्ट चाहिँ पेन्डिङ छ। ल यति भन्न चाहेँ। अरू केही साथीहरूको? गोल्ड अब चाहिँ लङतिर कम ध्यान दिनु होला, राम्रो रिट्रेसमेन्ट आइसकेपछि मात्रै किन्ने मौका हो।
सर नमस्कार।
नमस्कार।
सर, यो सोलानाको के हजुरले एबिसी गएर त्यसपछि एकचोटि झर माथि 253तिर पुगेको थियो, त्यसपछिको यो के र्याली हो यो चाहिँ?
अब मलाई जहाँसम्म लाग्छ, सोलानाको यो एबिसी गरेर पोसिबली यो फोर्थ वेभ चाहिँ 95मा यसले कम्प्लिट गरिसक्यो।
काउन्ट चाहिँ के गर्न मिल्छ?
यसको पुरै र्याली तपाईँले हेर्नुहुन्छ भने जुन 2000 डिसेम्बर 2022बाट सुरु भएको फर्स्ट वेभ यहाँ सिद्ध्यायो, सेकेन्ड वेभ यो भयो, 1, 2, 3, 4, 5 गर्दै थर्ड बनायो, ए बी फ्ल्याट करेक्सन, अनि 1, 2, 3, 4, 5 गर्दै सी वेभ चाहिँ यसले एज अ एक्सटेन्डेड फ्ल्याट करेक्सनको रूपमा चाहिँ 95को एरियामा सिद्ध्यायो। अब यसको मासतिर गएको र्याली चाहिँ इम्पल्सिभ छैन। त इम्पल्सिभ नभएपछि के हो त भनेको फोर्थ हो, मोटिभ वेभ हो, तर इम्पल्स छैन भनेपछि के हुन सक्यो त? डायगोनल हुन सक्यो। यो एन्डिङ डायगोनलतिर, एन्डिङ डायगोनलको फर्स्ट वेभ, फिफ्थ वेभभित्र second wave, third, fourth and fifth। अब यो फोर्थ फेरि यता यो एरियामा आउँछ कि आउँदैन, I am not very much sure। Slightly फेरि यो एरियालाई रिटेस्ट गर्न आउनुपर्ने हो। अस्ति लगाएको जुन 190 हो, त्योभन्दा स्लाइटली तल आउनुपर्ने हो। अनि त्यसपछि एबिसी करेक्सन गर्दै फिफ्थ वेभ 350 डलरसम्म सोलाना पुग्न सक्छ। यो चाहिँ यसको एस्टिमेटेड टार्गेट देखिन्छ। अरू साथीहरूको केही? गौरव दाहालजी, प्लिज बोल्नुहोस् त। गौरव दाहालजी, अनम्युट गर्नुहोस्। तपाईँ बोल्दै हुनुहुन्छ, ह्यान्ड रेज गर्नुभएको छ गौरव दाहालजी, प्लिज।
सर नमस्ते।
नमस्ते।
सर, यो त्यो अघि म्याक्रो इकोनोमिक्सको कुरामा कि जुन चाहिँ अब नेपाल सरकारले अब त्यो बजेट कट गर्ने भनेर भन्यो नि, त्यसरी त त्यो अर्को पनि रिस्क निम्त्याउन सक्ने भयो नि। जस्तै अहिले रिसेन्टली फ्रान्समा त्यस्तै भइरहेको छ नि। फ्रान्सको अहिलेको मेन आन्दोलन भनेकै बजेट कट गर्ने अनि त्यो पेन्सन कट के के गरेको भएर भएको हो नि त। फेरि त्यस्तै खालको अर्को आन्दोलन पनि हुन सक्ने पोसिबिलिटी भयो त्यसो भए त नेपालमा के के छ?
अब त्यो यस्तो हो, एउटा चाहिँ गभर्मेन्टले अनलिमिटेड सोसल लाइबिलिटी लिन सक्दैन भन्ने हिसाबले त्यो गभर्मेन्टले आफ्नो तर्फबाट गर्नुपर्ने स्पेन्डिङहरू होइन, वेलफेयर स्किम्सहरू, वेलफेयर स्किमलाई चाहिँ कम गर्नुपर्छ भन्ने कुरा चाहिँ डिफरेन्ट पार्ट भयो एज अ क्यापिटलिस्ट। त्यो पनि डिबेटेबल छ फेरि, कति वेलफेयर स्किमलाई कम गर्ने नगर्ने, सोसल सिक्योरिटी चाहिने हो होइन, होइन। वेलफेयर स्टेटको कन्सेप्टबाट हामीले हेर्ने हो भने आजको डेटमा सोसल सिक्योरिटी मस्ट पनि हो, तर त्यसको फाइनेन्सेसहरू कसरी म्यानेज गर्ने, कसरी चाहिँ फन्डिङ्सहरूलाई फिल गरेर गर्ने भन्ने कुराहरू फेरि अर्कै प्रश्न होला होइन। त फ्रान्सको जुन त्यहाँ चाहिँ चलिराखेको छ, अब France, Germany, Italy, Greece, all these countries के कन्सिडरेसन हुन् भन्दाखेरि वेलफेयर स्टेटको रूपमा चाहिँ गभर्मेन्टले पेन्सनदेखि लिएर हेल्थ केयरदेखि लिएर सबै चिजको ग्यारेन्टी गरिदिनुपर्छ भनेर टु मच वेलफेयरमा चाहिँ गइसकेका हुन् कुनै एउटा पर्टिकुलर पोइन्ट अफ टाइमसम्ममा। सिन्स 2000, सन् 2000सम्ममा उनीहरूको सिग्निफिकेन्ट ग्रोथ थियो। त्यसपछि उनीहरूको ग्रोथमा चाहिँ ड्रामेटिक डिक्लाइन आएको छ। क्यापिटल मार्केटले पनि युके र जर्मनीको स्टक मार्केटले बाहेक अरू मार्केट्सहरू फ्रान्स, इटली, स्पेन यी मार्केटहरू पिक्स भनेर भन्थ्यो कहिलेकाहीँ हामीले। त त्यो पिक्स भनेको के हो भनेर भन्दाखेरि Portugal, Italy, Greece and Spain होइन। त्यसमा अर्को एफ पनि जोडिन आएको थियो, तर फ्रान्सलाई त्यति साह्रो तपाईँको डेट एक्सप्लोजनमा चाहिँ त्यति मानिँदैन। तर अब फ्रान्सलाई पनि के भइराखेको छ भन्दाखेरि त्यो वेलफेयर स्किमहरूलाई कन्टिन्यू गर्नको लागि चाहिँ उनीहरूलाई गाह्रो भइराखेको छ। अब पेन्सन दिने भनेको छ, जेनरली मार्केट लिङ्क्ड प्लानहरू गरिदिया हुन्छ गभर्मेन्टले, मार्केटले पर्फर्म पनि गरेको छैन राम्रोसँग, क्याकको पर्फर्मेन्स खासै राम्रो छैन।
यी आदि चिजहरूले हेर्दाखेरि अब गभर्मेन्टले त्यो चाहिँ हामी चाहिँ यो स्पेन्डिङ गर्न गाह्रो भइराख्यो भनेर विथड्र गर्न खोज्या हो। अब त्यही बेसिसमा अब फ्रान्समा त तपाईँको यो लेबर अर्गनाइजेसन्सहरू यिनीहरू धेरै स्ट्रङ छन् हेर्नुहोस् होइन। फ्रान्समै हो तपाईँको पहिलोपटक मार्क्सको सिद्धान्तको बेसिसमा त्यहाँ चाहिँ लेबरहरूले मुभमेन्ट गरेर ठुलो क्रान्ति भएको फ्रान्सिसी क्रान्तिको इतिहास छ।
हो।
त्यसले गर्दाखेरि फ्रान्समा त्यो खालको जहिले पनि सरकारले पब्लिकलाई वेलफेयरको लागि गर्ने स्पेन्डिङ कटौतीका कुरा गर्न सुरु गर्यो भने ठुलो प्रोटेस्ट जहिले पनि हुन्छ, त्यसको इतिहासै हो। त्यसले गर्दाखेरि that is different issue. नेपालमा चाहिँ स्पेन्डिङ कट गर्ने भनेर भन्न खोजेको कुरा कस्तो खालको भनेर भन्नुहुन्छ भने जुन चाहिँ what ever खुद्रा भन्नुहोस्, ठुला भन्नुहोस्, जेसुकै भन्नुहोस् प्रोजेक्ट होइन, इभन तपाईँको ठुला प्रोजेक्टले भन्दा साना प्रोजेक्टहरूले के गर्छ त भनेर भन्दाखेरि पब्लिकको हातमा पैसा पुर्याइदिन्छ। त्यो नेपालको इकोनोमी त्यो स्पेन्डिङ नभएर, खर्च नगरेर, डिमान्ड नभएको कन्डिसन्सबाट हल्का डिमान्ड पिकअप गर्छ कि भन्ने आशा पलाएको ठाउँमा अब फेरि त्यो खालको कटिङहरू गर्नु भनेको त्यो फेरि इकोनोमीलाई रिभाइभ गर्नको लागि चाहिने स्टिमुलस भइदिएन होइन। त्यसले गर्दाखेरि झन्झन तपाईँको जुन पहिलाको कन्डिसन्स थियो इकोनोमीको, त्यो रिभाइभलवाला चिज चाहिँ क्वेसन मार्कमा आयो, झन् बढी खर्च गर्नु पर्थ्यो होइन। त्यो छैन। मैले पहिलाको सरकारसँग पनि भनिराखेको हो, यो गभर्मेन्ट तपाईँको स्पेन्डिङ गर्ने मामिलामा, इकोनोमीलाई स्टिमुलस चाहिने मामिलामा धेरै नै अलर्ट भएर सानो फुच्चे कटौतीवाला बजेट लिएर आएको छ। यसले इकोनोमिक रिभाइभ गर्न सक्दैन, जिडिपी ग्रोथको टार्गेटलाई चाहिँ अचिभ गर्न सक्दैन भनेर मैले पहिला पनि भने हो विष्णु पौडेलले ल्याएको बजेटमा। यहाँले झन् त्यसलाई फर्दर कट गर्ने भन्दाखेरि झन् त्यो म्याक्रो इकोनोमिक पोइन्ट अफ भ्यूबाट गुड म्यासेज चाहिँ होइन। अनि त्यति मात्रै भन्न चाहेँ। Thank you.
अनि सर, अर्को कुरा भनेपछि हाम्रो अहिले नेप्से चाहिँ कि एबिसी बनाएर 2800मा पुगेर 2800बाट झर्ने अथवा 2800मा चाहिँ अड्किएर त्यहाँबाट माथि जाने दुईवटा पोसिबिलिटी भयो होइन अहिलेलाई हेर्दा?
हो, अहिलेलाई त्यही नै हो। अब यो फेरि again it is very much dangerous कि यो रिकभरी, राम्रो रिकभरी यहाँ पनि तपाईँको यो रिकभरी लगभग 2870-80सम्म या 2900सम्म लान्छ कि भनेको रिकभरी यति मात्रै गर्यो होइन। अब यो रिकभरी पनि यति फेरि 2800तिर लैजाला कि भनेर भनेको ठाउँमा अब कहिलेकाहीँ धेरै जसो हेर्नुभयो, जस्तो यहाँ हेर्नुहोस्, ड्याङ्ग तल बजार खस्यो, दो दिन की चाँदनी फिर अँधेरी रात होइन। यो खालको काम चाहिँ नेप्सेमा धेरै पटक गरिराखेको छ। त्यही भएर अब नर्मल्ली प्याटर्न वाइज हेर्ने हो भने यो मासतिर ए बी र सी गर्नुपर्ने हो, तर अर्को रिस्क के पनि छ भन्दाखेरि त्यही हो, दो दिन की चाँदनी फिर अँधेरी रातवाला रिस्क पनि छ।
हजुरले स्क्रिन सेयर गर्नुभयो र?
त्यही भएर पोर्टफोलियोलाई त्यही अनुसार एडजस्ट गर्नु होला, रिस्कलाई आफ्नो म्यानेज गर्नु होला।
हस्, thank you.
यो नेपालको मार्केटको specific character, buy only market, डेरिभेटिभ्सहरू नभइदिँदाखेरि पनि यो खालको ट्रेन्डहरू गर्छ। अब त्यो दुर्भाग्य हो, इन्ट्राडे छैन, इन्ट्राडे ल्याइदिएको भए हामीले सफिसियन्ट स्विङ्सहरू पाउन सक्थ्यौँ होइन। त्यो चिजहरू छैन, धेरै कुराहरूले चाहिँ अफेक्ट गर्छ, प्याटर्न्समा चाहिँ सर्टेन खालको अल्टरनेसन्सहरू लिएर आउँछ। जेनरली हेर्ने हो भने त यो प्याटर्नलाई एनी एलिटिसियन्स can से कि यो ए बनायो, बी बनायो, सी चाहिँ अझै पेन्डिङ हुनुपर्छ भन्ने हुन्छ इलियट प्रस्पेक्ट्सबाट हेर्दाखेरि। बट समटाइम्स यति मात्रै गरिदिने अनि त्यसपछि तलैको कन्टिन्युएसन गर्ने ट्रेन्ड पनि रहन्छ। त्यही भएर अघि मैले तपाईँलाई के भने, एउटा यो भन्दा भन्दै पनि एउटा अर्को चान्सेस के हुनसक्छ त भनेर भन्दाखेरि फेरि रिटेस्ट गर्न आउने, बल्ल एबिसी प्याटर्न जाने अनि यहाँ आउने।
हजुरको अर्को स्क्रिन सेयर भएन जस्तो लागिरहेको छ मलाई।
सरी, मैले यो पुरानो स्क्रिन मात्रै भएको छ। ल।
अहिले देख्नु भएको छ?
हजुर, देखियो।
होइन, the next प्रेफरेन्सभित्र नै अर्को अल्टरनेटिभ के हुन सक्यो त भन्दाखेरि यो रातोवाला ट्रेन्ड नगरेर रिटेस्ट गर्न आउने तल, अनि बल्ल एबिसी रिकभरी स्टार्ट हुने, अनि फेरि ए अल्टिमेटली त डेस्टिनेसन ट्रेन्ड टार्गेट योवाला, अन्टिल एन्ड अनलेस बजार मासतिर 2800मा गएर इम्पल्स देखाउने मार्केटको टेक्निकल्सले भोल्युम र ओभरअल अरू इन्डिसेसहरूको त्यो खालको पर्फर्मेन्स नदेखाउँदासम्म यही नै ट्रेन्ड हुन सक्ने सम्भावना, आइदर यहाँबाट मासतिर गएर होस् या यहाँ आएर फेरि यतातिर लिएर गएर फेरि तल आउने होस्, ओभरअल ट्रेन्ड चाहिँ यो खालको देखिन सक्ने सम्भावना मात्रै भने। र जाँदा जाँदै फेरि disclaimer, this is all for the study पर्पजको लागि, एनालाइसिसको लागि मात्रै हो, कुनै बाय सेल रिकमेन्डेसन होइन।
Education.
Thank you.
Thank you sir.
है, ल हामी कन्क्लुड गरौँ आज। र यो बिहिबार धेरैजसो साथीहरूले सेयर गरिदिनु होला। मैले मेरो मात्रै भ्यू तपाईँहरूलाई सुनाइराख्नुभन्दा पनि अरू चाहिँ राम्रै नाम चलेका टेक्निकल एनालिस्टहरू, म नाम चाहिँ भोलिसम्म म फाइनल गरिदिन्छु। उहाँहरू दुईजनालाई राख्ने म प्रयास गर्दैछु, लिएर आएर नेक्स्ट यो थर्सडे हामीले चाहिँ अबको बजार चाहिँ के हुन्छ, उहाँहरूको प्रस्पेक्ट्स के हो त, त्यो बारेमा चाहिँ हामीले डिस्कसन गर्छौँ। मैले मेरो आफ्नो प्रस्पेक्ट्स त तपाईँहरूलाई धेरै पटक दिइसकेँ, अब अरू साथीहरूको के छ त होइन, कसरी हेर्नुहुन्छ मार्केटलाई, के के टेक्निक्सहरू युज गर्नुहुन्छ मार्केटलाई फोरकास्ट गर्ने अवस्थामा, या तपाईँको मार्केटलाई हेर्नको लागि के के उहाँहरूले सपोर्ट रेसिस्टेन्सहरू, ओभरअल आउटलुक के छ त बजारको बारेमा भन्ने कुराहरूको डिस्कसन्स म राख्छु। र आउनेवाला समयमा not only the market participants, रेगुलेटर्सदेखि लिएर धेरै मान्छेहरूलाई इन्गेज गरेर रेगुलर बेसिसमा चाहिँ सकिन्छ भने हरेक हप्ता, होइन भने हरेक 15 दिनमा चाहिँ म त्यो खालको प्रोग्राम लिएर आउने प्रयास गर्छु। र आज मार्केट ओभियसली थर्सडे पनि हामी भइन्छ, थर्सडे पनि हामीले मार्केटकै बारेमा डिस्कसन गर्छौँ। तर यो खालको रेगुलर चाहिँ म अब आउनेवाला हप्तादेखि चाहिँ म तपाईँहरूलाई टाइम दिन पाउन्न, त्यसको लागि क्षमा प्रार्थी छु। तर तपाईँ हाम्रो वाट्सएप ग्रुपमा जोडिनु भयो भने त्यहाँ चाहिँ चार्टको बेसिसमा रेगुलर अपडेट्सहरू पाउन सक्नुहुन्छ। Thank you very much.
Thank you sir.
Thank you so much, Vishnu.